दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। पक्कै पनि महान चाड दशैंले सबैमा उत्साह र उमङ्ग ल्याइदिएको छ। विशेष गरी बालबालिकाहरूको लागि त यो समय निकै महत्त्वपूर्ण छ। उनीहरूलाई रमाइलो गर्नको लागि, उनीहरूलाई छुट्टीमा बस्नको लागि र महान चाड दशैं मनाउनको लागि। आजको हाम्रो कार्यक्रम महान चाड दशैंकै सेरोफेरोमा रहनेछ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ दशैं विशेषको बाल परिवेश। शरद ऋतुको आगमनसँगै नेपालीहरूको महान चाड दशैंको सुरुवातले सबैमा उत्साह र उमङ्ग छाइरहेको छ। एकातिर महान चाड दशैंको आगमन, अर्कोतिर व्याप्त अभाव र समस्या। नयाँ संविधान 2072 को आगमन पश्चात पहिलो दशैंले अहिले हामी माझ खुसियाली भन्दा बढी पीर थपिदिएको भान हुन्छ। इन्धनको अभाव, खाना पकाउने ग्यासको अभाव, उपभोग्य खाद्य वस्तुको अभावबाट भर्खरै निस्किएको अवस्थामा ठूलो चाड दशैंले झन अभिभावकहरूमा थप जिम्मेवारी र खर्च सृजना गरिदिएको छ। हुन त महान चाड दशैंको ऐतिहासिक र सांस्कृतिक महत्व आफ्नै ठाउँमा छ। असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा 10 दिनसम्म खुसियाली गरी दशैं चाड मनाउने गरिन्छ। ठुला बडाबाट आशीर्वाद लिई टीका लगाई मिठो खाई पिङ खेली नयाँ लुगा लगाई रमाइलो साथ मनाउने गरिन्छ दशैं चाड। हरेक वर्ष झैँ यस वर्ष दशैंको स्वरूप नै बदलिएको झैँ लाग्दछ। खर्च बढिरहेको समस्या छ जहीँ तहीँ। यद्यपि यस्तो माहौलमा पनि दशैंबाट सकारात्मक सन्देश लिई दशैंलाई मनबाट रमाइलो तरिकाले मनाऊ। विशेष गरी बालबालिकाहरूको लागि यो समय रमाइलो समय हो। विद्यालयको छुट्टी, घरमा रमाइलो चाडको सुर, यो भन्दा खुसीको माहौल अरू के होला। बालबालिकाहरूलाई यो पर्वबाट सांस्कृतिक महत्व र सकारात्मक कुराहरूप्रतिको लगावबारे बुझाउनु पर्दछ। दशैं पर्वले चाडपर्वप्रति बालबालिकाहरूको आस्थालाई पनि प्रतीत गर्दछ। दशैं पर्वले साँच्चै सबैमा उमङ्ग ल्याएको छ, रमाइलोपन ल्याएको छ। ठुला बडासँगको सम्बन्धमा सुमधुरता ल्याउँदछ र हिन्दू धर्मप्रति धर्मावलम्बीहरूको प्रगाढ आस्थालाई बढाउँदछ र प्रतीक गर्दछ। यस्तो शुभ र रमाइलो अवस्थामा परिवारहरूले आफ्नो बालबालिकाहरूलाई आस्था र अहिंसाको बाटो पनि सिकाउनु पर्दछ। सकेसम्म दशैं पर्वलाई अहिंसापूर्ण बनाऊ भन्ने हाम्रो आह्वान छ। जुवा तास खेली झगडा गर्नु र चाडपर्वको नाउँमा रक्सी खाई समस्या उत्पन्न नगरी सभ्य र संयमित भई पर्व मनाऊ। हाम्रा बालबालिकाहरूले तपाईले अहिले जे गर्नुहुन्छ त्यही सिक्दछन्, त्यसैले सभ्य भई चाडपर्व मनाऊ। विक्रम सम्वत 2072 सालको महान चाड दशैंको सबैमा यही शुभकामना।
कामना। 2072 सालको महान चाड दशैंको सबैमा शुभकामना हामी यस कार्यक्रम मार्फत दिन चाहन्छौँ। र कार्यक्रममा बालबालिकाहरूले यसपालिको दशैं के गरेर मनाउँदैछन्, यसपालिको दशैंलाई हिंसारहित बनाउनको लागि के कस्तो कार्यहरू गर्नुपर्दछ र यसमा बालबालिकाहरूको चासो कस्तो रहेको छ हामीले बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति।
किनकि त्यस्तो त्यो दसैँमा जस्तो हुनको लागि धेरै खर्च गर्नु भएन, आफूसँग जे छ त्यसमा सन्तुष्टि हुनु पर्यो, अरूको देखासिखी गरेर झगडा गर्नु भएन, यस्तो यस्तो कुराहरू।
मलाई पनि राम्रो लाग्छ। दसैँमा धेरै पैसा खर्च गर्ने, आफआफ्नो मामा घरमा गएर टिकाहरू लाउने, बाजे हजुरआमाहरूको आशीर्वाद लिने, अरूहरूसँग झगडा नगर्ने।
तास जुवा खेल्नाले हामीसँग भएको पैसा पनि सकिन्छ, त्यसैले तास जुवा नि खेल्नु हुँदैन र झगडा परेर काटमार नि गर्नु हुँदैन।
दसैँ कुनै पनि रिलिजन बिना कुनै पनि फेस्टिभल बनेको छैन। कुनै पनि फेस्टिभल भन्ने जुन पनि फेस्टिभलले आफ्नो रिलिजनलाई रिफ्लेक्ट गरेको हुन्छ, जस्तै हिन्दूहरूको पनि धेरै फेस्टिभल छ। त्यो फेस्टिभलहरूमध्ये दसैँ एउटा महान चाड हो। हामी हिन्दूहरूले मनाउने चाडमध्ये दसैँलाई हामी महान चाड मनाउँदै 15 दिनसम्म मनाउने गर्छौँ। यसको फर्स्ट दिनलाई हामी घटस्थापना भन्छौँ। घटस्थापनामा हामी दुर्गा पूजाहरूको मूर्तिलाई आफ्नो घरमा ल्याई स्थापना गर्छौँ भने सप्तमी सेभेन्थ डे, जसलाई हामी सप्तमी अथवा फुलपाती भनेर बोलाउने गर्छौँ, त्यस दिनमा हामी फुलहरू भित्र्याउने अनि पूजाआजा गर्ने त्यसो कार्य गर्छौँ भने अष्टमी र नवमी 8 and 9 day of Dashain are called specially for sacrificing animals. हामी त्यो दिन बाख्रा, खसी, गोठ हामीलाई जुन एनिमल हाम्रो घरमा छ अथवा जुन एनिमल नभए पनि हामी किनेर ल्याउँछौँ, तिनीहरूलाई सेक्रिफाइस गरेर यो दिन मनाउने गर्छौँ भने 10 डे भनेको टिकाको दिन हो। यसमा यो टिकाको दिनमा हामी सानोलाई ठुलोले टिका लाएर जमराका साथ आफ्नो ब्लेसिङ दिन्छन् भने हामी सानाहरू पनि ठुलाहरूको आशीर्वाद लिएर कानमा जमरा लिएर रमाउँदै पिङ खेल्ने गर्छौँ, मिठो मिठो खानेकुरा खाने गर्छौँ र यस्तै अन्य कुराहरू गर्छौँ। हामी आफूलाई मनाउँछौँ अनि हामी यो दसैँ भनेको हामी चाइल्डहरूलाई स्पेसली अझ रमाइलोको हो, किनभने हामी यत्रो एकदम धेरै थाकेको हुन्छ, पढाइमा मात्र व्यस्त भएको हुन्छ र दसैँमा आएपछि हामी एकदम रिजोइस हुन्छ, हामी एकदम फन टाइपको हुन्छ होइन। हामीलाई यो यसको घरमा जाने, उसको घरमा जाने, खेल्ने यताउति गर्दा हामीलाई आफ्नो बोर्डमबाट पनि फ्री पाउँछ भने अनि हामी धेरै उयो एडभेन्चर पनि गर्न सक्छौँ यो दसैँको बेलामा। हामी अब गोठहरूलाई भयो, तिनीहरू त हाम्रो तिनीहरूले सेक्रिफाइस गरोस् गर्छौँ, तर दुःख त तिनीहरूलाई हो नि होइन। अर्को भनेको हामीसँग पैसा नभए पनि हामी दसैँ मनाउनु गर्छौँ, अरूसँग ऋण लिएर होस् वा अरूसँग केही गरेर हो, तर it's not good नि होइन। एउटा प्रोभर्बले भन्छ नि, cut your coat according to the cloth भनेर। त्यसरी हामीसँग जे छ त्यसैमा हामी खुसी हुनुपर्छ। यसरी हामीले दसैँ मनाउनुपर्छ र दसैँलाई कुनै कुरीति बनाएर लानु पनि हुँदैन। यसपालिको दसैँ सबैजनाले राम्ररी मनाउनु होला। भूकम्प आए पनि, यो नाकाबन्दी भए पनि तपाईँहरू राम्ररी मनाउनु होला।
हिंसारहित बनाउनुपर्छ, किनभने दसैँमा रमाइलो आफ्नो आफन्त भेट्ने गरिन्छ अनि एक आपसमा राम्रो सम्बन्ध कायम हुन्छ। त्यसैले।
दुश्मनहरू पनि साथी बन्छ, रमाइलोको लागि एकअर्कामा मिल्छन्। खेले ठिकै छ, तर जस आफ्नो ठाउँमा खेलेर रमाइलो गरेर आफ्नो ठाउँमा बसेर गऱ्यो भने चाहिँ ठिकै हो होइन। अब त्यो अब झै झगडा गरेर यताउति अब त्यो तासमा खेल्यो, अब खायो, खाएर झगडा सगडा गर्ने यो भने चाहिँ नराम्रै हुन्छ।
मेरो नाम सिमरन साई।
अनि तपाईँ दशैंमा के के गर्नुहुन्छ?
म पिङ खेल्छु, पूजा गर्छु, चङ्गा उडाउनु,
धेरै मान्छेहरूले नराम्रो काम गर्छ जस्तो जुवा खेलेर, त्यसैले यस्तोको विरोध गर्नुपर्छ भन्ने मेरो धारणा छ।
यो चाहिँ हाम्रो यो पहिलादेखि चलिरहेको चलन हो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई हामीले मान्नु पनि पर्छ, तर त्यस्तो बढी रूपमा चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
बालबालिका भनेको एउटा सफ्ट क्ले जस्तै हो, त्यसलाई जस्तो आकार बनायो त्यस्तैमा जान्छ। जस्तै अब तिनीहरूले गरेको त्यो अब जुवा झगडा पर्छ, मारकाट देखेको बच्चाले पनि त्यस्तै सिक्छ। त्यसैले त्यस्तो मारकाट जुवा त्यस्तो खेल्नुहुन्न भन्ने मलाई लाग्छ।
बच्चाहरूलाई पहिला आफ्नो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उनीहरूलाई अभिभावकले गाइड गर्न सक्नुपर्छ। उनीहरूलाई अभिभावकले जस्तो बाटो देखाए त्यस्तै बाटोमा उनीहरू लाग्छन्। यदि उनीहरू चाहिँ हामीले त्यो भाँडा बजाउँदाखेरि युज गर्ने माटो हुन्छ नि, हो त्यसलाई हामी जे पनि सेप दिन सक्छौँ। हो त्यस्तै हामीले पनि बच्चालाई आफूले गाइड गरेर जे पनि उनलाई बनाउन उनीहरूको भविष्य राम्रो बनाउन सक्दछौँ।
दसैँ अब त्यसै टिका लाइन्छ होइन, अब यसो परिवारहरूसँग बसेर खाइन्छ होइन, रमाइन्छ। अनि त्यसै हो। अब यसो आफ्नो के अरे रिलेटिभ्स भन्दा पनि आफ्नो के अरे रिलेटिभ्सहरूकहाँ गएर पनि आशीर्वाद लिन्छ, त्यही रमाइन्छ। सबै सपरिवार सबै एकै ठाउँमा बसेर त्यही रमाइलो गर्दै खाइन्छ, कुराहरू पनि गरिन्छ। अब कति हामीले भेटेको हुँदैन नि त धेरै परिवारहरू, अनि त्यही भएर अब सबै एकैचोटि रमाइलो गरिन्छ। अब चङ्गा उडाउनु त अब सबै बच्चाहरूको त्यो मनमा त भइहाल्छ, उनीहरूलाई एक प्रकारको रमाइलो नै हो होइन त्यो। अब भन्नाले अब यसो चङ्गा उडाउनु पनि अलि उ त्यो हुनुपर्छ, हुन्छ नि, अब त्यो छतमा बसेर अब छतको त्यो पुरा त्यो घेरेको हुँदैन नि त, बारहरू घेरेको हुँदैन, त्यस्तो ठाउँमा चाहिँ नचलाउनु होइन, त्यस्तो ठाउँमा चाहिँ नचलाउनु, नखेल्नु। अब यसो खेल्ने नै हो भने त अब त्यो पुरै बारहरू लगाएको ठाउँमा बसेर खेल्नु। तर त्यस चङ्गा भने त्यसो चङ्गा उडाउँदा त्यस्तो चङ्गामै उ त्यो याद ध्यान मात्रै गर्नु भएन नि त।
दसैँ भनेको एउटा राम्रो फेस्टिभल हो होइन। अब त्यसमा सबैजना परिवारहरू भेला भएर मनाइने, वर्षमा एकचोटि आउँछ त्यो चाड। त्यसैले मलाई दसैँ चाहिँ एकदम रमाइलो लाग्छ। हामीले होइन अब त्यस्तो काटमार चाहिँ गर्नु हुँदैन। वर्ष दिनमा एकचोटि आएको चाडबाडमा अब सबै परिवारहरू एक दिनमा भेला हुन्छौँ। अब सबैले अब आफ्नो काम छोडेर एक दिन हो भेला हुने, त्यसैले झगडा नगरी एकदम रमाइलोसँगले मनाउनुपर्छ मेरोमा।
दर्शकवृन्द, बालबालिकाहरूका भनाइ त यहाँले हेरिहाल्नुभयो। दशैंलाई हिंसारहित बनाउनका लागि बालबालिकाहरूले दिएका विभिन्न सामाजिक सन्देशहरू के कस्ता रहेका छन् यहाँले हेरिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले अभिभावकहरूसँग यसपालिको दशैं कसरी मनाउँदै हुनुहुन्छ भनेर बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति।
हाम्रो बहुभाषिक बहुसांस्कृतिक देश भएको हुनाले हाम्रो परापूर्वकालदेखि चलिआएको कल्चर हिंसारहित हिसाबले नभएको हुनाले हामीले त्यो कल्चरलाई पनि निरन्तरता दिनको लागि नै हिंसा गरिया जस्तो लाग्छ। विभिन्न ठाउँमा अरू अरूले हिंसा नगरिकन मनाऊ भन्छन्, तैपनि पहिलादेखि नै दसैँमा खसी काट्ने, नयाँ लुगा लाउने, खसीको मासु खाने अनि पिङ खेल्ने, यी सबै पौराणिक कल्चर भएका हुनाले यो चाहिँ मनाइएको जस्तो लाग्छ। देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो 2072 सालको विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीको चाहिँ यो किनभने वर्ष दिनमा आउने एउटा चाड हो। जहाँ गएर दुःख सुख गरे पनि हामी नेपालीलाई यो चाहिँ रमाइलो गर्नै पर्ने हुन्छ। हामीलाई भन्दा पनि बच्चा बच्चीलाई अब एकदम खुसी पार्नुपर्ने दिन। अनि त्यही भएर यो वर्षभरिको चाड भनेर देश परदेश जाने छोराछोरी दाजुभाइहरू पनि दुःख सुख गरे पनि यो चाडमा चाहिँ घर सम्झेर घर आउनुहुन्छ। अनि यो चाडमा रमाइलो गर्नुपर्ने। तास जुवा चाहिँ राम्रो होइन, जाँड रक्सी खाने पनि त्यति राम्रो होइन, तर पनि रमाइलो भनेको आफ्नो संस्कार संस्कृति यो छोड्नु हुँदैन। तर त्यस्तो जाँड रक्सी तास जुवा गरेर त त्यो त हानिको काम हो, त्यो चाहिँ मलाई मन पर्दैन।
मलाई राम्रो अब नाचगानहरू होइन, अब टिकाहरू लगाएको, अब इष्टमित्र भेटिन्छ, एक एक वर्षमा भेटिन्छ, कहिले त कहिले 2-3 वर्ष नै भेटिन्छ।
त्यो रमाइलो लाग्छ। अनि जहाँ रक्सी खाएर बाझ्छन् जुझ्छन् नि, त्यो जहाँ रक्सी कोसेली बोक्ने त्यो जहाँ रक्सीमा जुझेर त्यो पक्ष राम्रो लाग्दैन। अनि म अरूलाई पनि अनि आफ्नो अब फारो तिनो गरेर पुऱ्याउनु पऱ्यो। अब धेर पाहुना आयो भनेर सबै अब दक्षिणा मात्रै दिइसक्नु भएन होइन। अब दसैँ पछाडि नि खानु पऱ्यो, फेरि तिहार आउँछ लगत्तै होइन। अब त्यतिखेर नि मासु भात खानु पऱ्यो, टिका दक्षिणा दिनु पऱ्यो छोरीचेलीलाई। अनि सबै नै हामीले अब आफ्नो कमाइभन्दा बढी चाहिँ नगरेको राम्रो होला। सतर्क हुने कुराहरू अब बाहिर फेरि हो हल्ला हुन्छ होइन, अब जानु हुँदैन हामी। अब त्यो झैझगडामा त पस्नु भएन, हो त एउटा होइन। एक त अब लागु पदार्थबाट पर हुनु पर्यो, अनि एक त त्यही हो झैझगडापट्टि, अनि लागु पदार्थबाट चाहिँ आफू साक्षात भएर।
हजुरबाका कुरा नातिले सुन्दैन अथवा बाका कुरा छोराले सुन्दैन र पुस्तामा चाहिँ पुस्तान्तरण होला जस्तो छ, किनभने आफ्नो आफ्नो कुनामा बस्ने अनि आफ्नो काममा मात्रै व्यस्त हुने। कम्तीमा पल्यान्टी कसेर हात जोडेर आफूभन्दा अग्रज सबै आफूभन्दा ठुलाले आयु द्रोणसुते श्रियम दशरथे शत्रु छ्याङ राघवे ऐश्वर्यम नौसे गतिष्ठ पवने मानन्छ दुर्योधने भनेर जुन आशीर्वाद दिनुहुन्छ त्यो आशीर्वादले एउटा मान्छेभित्र रहेको ऊर्जा शक्ति हुन्छ त्यो, र अर्को स्मरण शक्ति पनि, कसैको उपासना गर्नु र मातृशक्ति। अहिले पितृशक्ति हाबी भइरहेको विश्वमा मातृशक्तिको पूजा हो। माता दुर्गाको पूजा भनेको मातृशक्तिको पूजा हो। आमा सिर्जना हुन्, आमा स्रष्टा हुन्, आमा सृष्टि हुन् र आमाको सम्मान गर्नु देवीको सम्मान गर्नु हो। त्यसले गर्दा माता दुर्गाको सम्मान गर्नु, घरमा आफ्नी चेलीबेटीको सम्मान गर्नु, आमाहरूको सम्मान गर्नु, भाउजूहरूको सम्मान गर्नु, महिलाहरूप्रति आदर गर्नु हो। दुर्गा सप्तशती शक्तिकी देवी हुन् र कुनै बेला मातृशक्तिको समय थियो, त्यतिखेर दुर्गा भवानीले गरेका महत्त्वपूर्ण कामहरूको स्मरण हो। मनोवैज्ञानिक दृष्टिले हेर्दा कुनै पनि चिज हत्या गर्नु, कसैको अन्त्य गर्नु, काटमार गर्नु राम्रो कुरा होइन र बालकमा पनि त्यसको केही असर पर्छ नकारात्मक, र सकेसम्म उनीहरूलाई त्यो काटमार गरेका ठाउँमा लगिँदैन, देखाइँदैन, खुवाउँदाखेरि पनि मासुहरू मात्रै खुवाउने गरिन्छ र बच्चालाई सुरुबाट विद्रोही होइन, शान्तिप्रिय बनाउने हो। बालकको बोलीमा ईश्वरको वास हुन्छ, बालक निश्चल हुन्छ, निष्कलङ्क हुन्छ। त्यसले गर्दा उसलाई हामीले काटमार गरेर, हत्या हिंसा गरेर मासु खान प्रेरित गर्नु चाहिँ हामीले मनोवैज्ञानिक बालकको मनोवैज्ञानिक पक्षलाई बुझ्न नसक्नु हो। सबै बालकलाई एउटा शान्त स्वभावमा लाने, शान्तिप्रिय बनाउनको लागि चाहिँ हत्या हिंसा अन्त्य गर्नु राम्रो हुन्छ। सँगै बसेर अनुभवका खानी ज्येष्ठहरू, ज्येष्ठ नागरिकहरू, आफ्ना अग्रजहरू, अथा अनुभवका खानीहरूको अनुभव साट्ने, आशीर्वाद लिने र एक दिन भए पनि गएर उहाँहरूलाई सम्मान गर्ने, आत्मसम्मान, हातले नमस्कार मात्रै गरेर भए पनि सम्मान गर्ने। कतिले यसलाई पैसासँग दाँच्छन्, नयाँ नयाँ पैसा टिको लाएर यति पैसा दियो भने त्यो होइन, त्यो चाहिँ एउटा संस्कार सामान्य हो। त्यो पैसाका लागि जाने होइन, सम्मानका लागि जाने, आदरका लागि जाने। र पुस्ता, एउटा पुस्ताले अर्को पुस्तालाई सिकाउँदै लाने कुरो हो। पुस्ता हस्तान्तरण, संस्कृतिमा पुस्ता हस्तान्तरण, संस्कारमा पुस्ता हस्तान्तरण। त्यसै गरी कृषिमा पनि भनौँ न, अहिले अलिकति पढे लेखेका युवा युवतीहरू खेती किसानीमा जान अल्छी मान्छन्, त्यो हिलोमा छ्या भन्छन्, तर त्यो हिलोबाट उत्पन्न भएको, हिलोमा फुलेको कमलको बास्ना कति राम्रो हुन्छ, हिलोमा उत्पादन भएका स्वादिष्ट फलफुलहरू कति रमाइला हुन्छन्। तर त्यो कुरा सिकाउनको लागि जस्तो सहर बसेका नानीहरू गाउँ जान्छन् अनि दुध कहाँ हुन्छ, पोकामा भन्छन् सहरकाले। गाउँकाले के भन्छ, दुध गाईले दिन्छ, भैँसीले दिन्छ भनेर जब त्यो दुध दुहेको, दुध तताएको, खाएको अवस्था, मोही पारेको अवस्था, नुहाउने घिउ उगारेको अवस्था हेर्दाखेरि उनीहरूलाई एउटा अथाह अनुभव, किताबमा पढेको ज्ञानभन्दा प्रत्यक्ष ज्ञान प्राप्त गर्न पनि। अनि गाउँ फर्क अभियान, अरू बेला नगए पनि बुढा भएका बा हजुरबा आमा हजुरबा मामा माइजूहरूलाई भेट्न चाहिँ गाउँ जाने बा आमासँगै। त्यसले गर्दाखेरि एउटा त घुमफिर भयो, एउटा नयाँ कुरा अनुभव हेरेर जाने हो, पढेको कुराभन्दा हेरेको कुरा चाहिँ बढी चिरस्थायी हुन्छ। अनि अरू कुरा चाहिँ विचार साटासाट गर्ने, तैँले कसरी मनाइस्, मैले कसरी मनाएँ, पल्लो घरले कसरी बनायो, माथिल्ला घरले कसरी मनायो, यी कुराहरूले गर्दा पनि व्यक्तिभित्र उसको प्रतिभा प्रस्फुटन गर्ने अवसर पनि राम्रोसँग प्रस्तुत हुन्छ भन्ने मलाई लाग्छ।
आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।